माधव नेपाललाई सोधपुछ गर्नु त त्यो स्वाभाविक कुरा हो। हेर्नु, स्वाभाविकै मात्र होइन, कारबाहीकै दायरामा ल्याउनु पर्छ उहाँलाई त। यदि सत्य हो भने ठुला नेता भएकै कारणले गर्दाखेरि बालुवाटार खाँदा पनि छुट दिनुपर्ने, पतञ्जलीको सन्दर्भमा पनि छुट दिनुपर्ने, जसले त्यो निर्णय गरेका छन् र त्यो निर्णयमा सहभागी हुने त्यति बेलाको 66 सालको सिङ्गो क्याबिनेटलाई दोषी ठहर गरेर उनीहरू उप चाहिँ कानुनी कारबाही हुनपर्छ।
तर यहाँ चर्चा माधव नेपाल
खेमराज सेढाईसँग त राम्रो सम्बन्ध थियो नि त राजाको त।
कफी नै खानु त उहाँहरू त होइन,
हेर्नुहोस्, सँगसँगै बसेर कफी खाएको उहाँहरू त।
ढाप मारेको।
हेर्नुहोस्, मजाले चाहिँ तपाईँको चाहिँ उहाँलाई त भैरवमा राजा जाँदाखेरि नि काठमाडौँबाट भैरवमा बोलाएर चाहिँ होइन त्यो तपाईँको गफगाफ गरेको।
धनराज गुरुङले मरेको बाघको सिनु बोक्दाखेरि पनि गनाउने किसिमको भइसकेको यो राजा काम छैन भन्दा भन्दै आज ज्ञानेन्द्र शाहीले त बाघ बाघै हो, हुन सक्दैन भन्ने कुराको उत्तर पनि दिए।
त्यही ज्ञानेन्द्र शाही पनि त अस्ति सडकमा त गएन नि, भाग्यो नि, खुलेलाम छोक्यो नि। अनि को जान्छ अब सडकमा भन्नुहोस् त, को जान्छ?
यो सरकार जटिल मोडमा हो अथवा गगन थापा र बिचमा आकर्षित हुन्थे तर फेरि यो गभर्नर प्रक्रिया के हो कसो भन्नेमा टुङ्गिन लागेको हो अथवा
एउटा पद कति महत्त्वपूर्ण रहेछ हेर्नुहोस् त। त्यो काङ्ग्रेसलाई नभई नहुने, एमालेलाई पनि नभई नहुने, आफ्नै मान्छे चाहिने। हेर्नुहोस्, के को निमित्त हो त त्यो? यिनीहरूको देखाउने दाँत भनेको राष्ट्रिय तारा राजा हो, चपाउने दाँत भनेको सिंहदरबारभित्रको मन्त्रालय। कुन मन्त्रालय? मालदार मन्त्रालयमा जान पाइयो भने, झन्डा हल्लाएर हिँड्न पाइयो भने राजा भन्ने कुरो भाँडमा जाओस् भन्ने यिनीहरू यो ग्याङ हो यिनीहरू। कलियुगमा तन्त्र मन्त्रले बाँधेर राजा आउनु सम्भव छ त? त्यो के भने हो कि फेरि? जबसम्म 62 63 भन्दा ठुलो आन्दोलन हुँदैन तबसम्म त राज संस्था फर्किने चाहिँ हामीले चाहिँ तपाईँ कल्पना पनि गर्न सक्दैनौँ नि।
अब एकदमै चर्चामा रहिरहने नेपालमा जुन विभिन्न प्रकरण छन्, बालुवाटार प्रकरण, विभिन्न किसिमका भुटानी शरणार्थी लगायत फेरि पनि छँदैछन्, त्यो हिसाबमा पूर्व प्रधानमन्त्रीहरू संलग्न हुने कुरा र त्यहाँ भएको कुरालाई अनुसन्धान गर्ने कुराले चर्चा पाइरहेको छ। त्यही अनुसार पतञ्जलीसँग सम्बन्धित जुन किसिमको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अनुसन्धान गर्नलाई जुन अख्तियारले नै बोलाएर बयान लिइसकेपछिको चर्चाले अलिकति यसमा पेचिलो बन्दै गएको देखिँदैछ। माधव नेपाल प्रकरणको यो पतञ्जलीसँग सम्बन्धित कुरा छ नि, वास्तविकमा यो घचघचीले मात्रै हुन्छ अथवा यो अहिलेको प्रकरण चाहिँ कस्तो रूपमा गर्दैछ भन्नुहोस् त्यहाँबाट।
अब माधव नेपाल 66 सालमा प्रधानमन्त्री हुँदा भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ थिए नेकपा मालेको तर्फबाट। हुन त उहाँ दिवङ्गत भइसक्नुभयो होइन, क्यान्सरले उहाँको चाहिँ तपाईँको जीवन गयो। उहाँ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो र माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला पतञ्जलीलाई भनेर काभ्रेमा चाहिँ ठुलो चाहिँ स्केलको जग्गा त्यहाँ बिक्री वितरण भएको भन्ने कुरा सुनिएको थियो। हेर्नुहोस्, त्यति बेलै सुनिएको, 66 सालमा सुनेको कुरा हो। अब तत्कालीन भूमि सुधार मन्त्रीले चाहिँ त्यति बेला त्यो कुरालाई चाहिँ क्याबिनेटले गरेको निर्णय हो भन्ने ढङ्गले त्यसलाई इन्कार गरेको अवस्था थियो होइन। पटक पटक त्यो विषय चाहिँ बिचबिचमा उठेको थियो, उठ्न चाहिँ हेर्नुहोस् के हो त्यो विषय भनेर। अनि त्यो हदबन्दी भन्दा बढी जग्गा दिएको त्यति बेला, फेरि कानुनलाई मिचेरै दिएको। हेर्नुहोस्, त्यति बेलाको सिङ्गो क्याबिनेटले पनि कानुन मिचेको र अब भूमि सुधार मन्त्री अब चाहिँ प्रधानमन्त्रीको हैसियतले होइन, प्रधानमन्त्री माधव कुमार नेपालले त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न त्यति बेलै उठेको थियो। हेर्नुहोस्, त्यस पछाडि त्यो जग्गा पतञ्जलीले प्रयोग गर्नुभन्दा पनि अहिले सुक्री बिक्री भएको, अहिले त हुँदाहुँदै त्यसमा चाहिँ प्लटिङका कुराहरू समेत आइसकेको छ। हेर्नुहोस्, अनि जब कि त्यति बेला चाहिँ पतञ्जलीलाई भनेर नियमै मिचेर दिएको जग्गा यदि त्यो संस्थाले उसले जुन प्रयोजनको निमित्त त्यो जग्गा लिएको थियो त्यो जग्गामा प्रयोजन अनुरूपको काम कारबाही नगरेमा त्यो जग्गा चाहिँ स्वत नेपाल सरकारको नाममा आउने भनेर नेपालको ऐनमै उल्लेख भएको छ, भूमि सम्बन्धी ऐनमै उल्लेख भएको छ। तर त्यो भूमि सम्बन्धी ऐन एकातिर छ, व्यवहारमा त्यसलाई चाहिँ तपाईँको प्लटिङ गर्ने काम भयो भनिसके पछाडि यो विषयले चर्चा पाएको। अब अहिले यति बेला आएर बालुवाटार प्रकरणमा त्यति बेलै माधव नेपाल मुखिया थिए, उनलाई बालुवाटार प्रकरणमा पनि घरमै गएर बयान लियो, कागजी बयान।
ए हो,
अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई घरमै गएर कागजी बयान लियो।
घरमै गयो
हेर्नुहोस्, अब अहिले पनि अख्तियारले पतञ्जलीको जग्गाको सन्दर्भमा के कसरी कुन ऐन र नियम अन्तर्गत रहेर तपाईँहरूले दिनुभएको थियो होइन, त्यहाँ कतै ठुलो चलखेल त भएको छैन आर्थिक रूपमा, प्रश्न चिन्ह उठ्यो। उठिसके पछाडि अख्तियारले केही समय अगाडि, केही हप्ता अगाडि नै बयान लिएको कुरा रहेछ। अब न्युज हिजो आयो, हेर्नुहोस्, हिजो आज चाहिँ त्यो न्युज आइरहेको छ, तर बयान लिएको चाहिँ एक डेढ हप्ता अगाडि नै भन्ने कुरा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब ठुलोलाई चैन, सानालाई ऐन, यही काम पूर्व प्रधानमन्त्री अथवा एउटा पार्टीको अध्यक्ष अथवा क्याबिनेट डिसिजन बाहेक अरू कोही व्यक्ति सर्वसाधारण जनताले गरेको भए उसको हातमा यति बेला के हुन्थ्यो? हत्कडी लाग्थ्यो कि लाग्थेन? हेर्नुहोस्, अथवा राज्यको उपल्लो तहमा बसेकोले चाहिँ ऐन नियम मान्नै नपर्ने अथवा चाहिँ कानुनै संशोधन गरेर पनि चलखेल गर्न मिल्ने, अनि आम जनताले चाहिँ आफ्नो जीवनभरको पैसा खर्च गरेर किनेको यत्रो टुक्रा जमिनमा पनि फेरि विभिन्न चाहिँ तपाईँको खोलाको मापदण्ड के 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 भनेर उसलाई उठीबास लाउने। हेर्नुहोस्, वास्तवमा जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ यो खोलाको चाहिँ किनाराको सन्दर्भमा अर्को थप 20 मिटर भनेर समेत चाहिँ तपाईँको चाहिँ आयो नि, हेर्नुहोस्, त्यो अर्को थप 20 मिटर भनेर जो चाहिँ निर्णय भएर आयो र त्यो कुरालाई नेपाल सरकारले नै यो चाहिँ सम्भव छैन भनिसकेपछि ऊ आफै चाहिँ अदालतमा गयो होइन, र यो कुरा अहिले चाहिँ तपाईँको चाहिँ स्थगित भएको छ। हेर्नुहोस्, किन भन्दा यो त लागू गर्न सक्ने अवस्थै थिएन। जनताले खोलाको मापदण्डको 20 मिटर बाहेक अर्को थप 20 मिटर भनेर आफ्नो श्री सम्पत्ति जीवनभरको, हेर्नुहोस्, उसको कमाइले बनाएको चाहिँ तपाईँको चाहिँ घर छाप्रो के छ त्यो भत्काएर ऊ सुकुम्बासी हुन त सक्दैन, त्यो राज्य हुँदैन र कानुनले पनि त्यो भन्नु हुँदैन। अर्को थप 20 मिटर भनेर जनताको घर भत्काउने हो भने, डोजर हान्ने हो भने यहाँ 5 लाखभन्दा बढी चाहिँ बागमती, विष्णुमती, मनोहरा, टुकुचा, हनुमान्ते, कर्मनाशा लगायतका खोलाहरूको चाहिँ तपाईँको चाहिँ वरिपरिका चाहिँ घरहरू भत्किन्छन्।
त्यो त अस्ति डाटा आइसकेको छ।
त्यस कारणले गर्दा अब जनताको निमित्त एउटा मापदण्ड भन्ने धन्न चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ रोकिएको छ होइन। अदालतले पनि यो कुराको सन्दर्भमा चाहिँ एक किसिमले निर्णय गर्यो होइन, अहिले यो कार्यान्वयन गर्न सकिँदैन भन्ने किसिमको सरकार आफै त्यसमा चाहिँ होइन त्यो तपाईँको चाहिँ मुद्दा लिएर गयो, यो कार्यान्वयन हुँदैन भनेर। त्यस कारणले गर्दाखेरि अब यता नेताले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पतञ्जलि भन्ने रामदेव बाबाको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जडीबुटी सम्बन्धी चाहिँ तपाईँको चाहिँ प्रयोजनको निमित्त जो उद्योग छ हो त्यसको निमित्त चाहिँ जडीबुटी उत्पादन गर्न उपयुक्त जमिन यहाँ पायौँ भनेर सरकारसँग अब के कति प्रलोभन देखाएर हो उसले चाहिँ त्यो लिन पाइन्छ त? त्यो त पाइँदै पाइँदैन। त्यस कारणले गर्दाखेरि अब नेतालाई कति छुट दिने? ठुला नेता भएकै कारणले गर्दाखेरि बालुवाटार खाँदा पनि छुट दिनुपर्ने, पतञ्जलिको सन्दर्भमा पनि छुट दिनुपर्ने, टिकापुर प्रकरणमा पनि छुट दिनुपर्ने, बाँसबारीमा छुट दिनुपर्ने, बाल मन्दिरमा छुट दिनुपर्ने, के हो यो? हेर्नु, त्यस कारणले गर्दाखेरि यसमा अख्तियारले को ठुलो को सानो नभनिकन, चाहे पूर्व प्रधानमन्त्री होस्, कुनै पार्टीको अध्यक्ष होस्, चाहे सर्वसाधारण नागरिक होस्, सबैलाई समान हैसियतको व्यवहार गर्नुपर्छ र उहाँहरूबाट क्याबिनेटबाटै डिसिजन गरेर त्यो निर्णय भएको हो भने जसले त्यो निर्णय गरेका छन् र त्यो निर्णयमा सहभागी हुने त्यो सिङ्गो क्याबिनेटलाई नै दोषी ठहर गर्नुपर्छ। त्यति बेलाको 66 सालको सिङ्गो क्याबिनेटलाई दोषी ठहर गरेर उनीहरू उप चाहिँ कानुनी कारबाही हुनपर्छ।
तर यहाँ चर्चा माधव नेपालमा मात्रै छ अहिले फेरि।
अब हेर्नुहोस्, तर अब अहिले किन माधव नेपालको मात्रै आयो भन्दा तत्कालीन विभागीय मन्त्री अब चाहिँ मृत्यु भइसक्यो, डमर श्रेष्ठ मेरै चितवनको उहाँ, हेर्नुहोस् होइन।
मिनिस्टर थियो।
अब त्यो तत्कालीन अवस्थाको चाहिँ प्रधानमन्त्री माधव नेपाल भएको कारणले गर्दा, तत्कालीन त्यो क्याबिनेटबाट गरेको डिसिजन भएको कारणले गर्दाखेरि चाहिँ माधव नेपाललाई सोधपुछ गर्नु त त्यो स्वाभाविक कुरा हो। हेर्नुहोस्, स्वाभाविकै मात्र होइन, कारबाहीकै दायरामा ल्याउनु पर्छ उहाँलाई त। यदि सत्य हो भने किन त्यो कानुन मिचेर त्यो गरियो? अनि त्यो पतञ्जलीले त्यो जमिन प्रयोग गर्दैन र उसले व्यापारिक हिसाबले सस्तोमा लिने, महँगोमा बेचेर नाफा कमाउने हिसाबले ऊ लागेको छ भने त त्यो पतञ्जलीका त्यो टिम जो छ उसलाई पनि त कारबाहीको दायरामा ल्याउनु पर्यो। अहिले प्लटिङ गर्न पाइन्छ त, त्यहाँ डोजर चलाउन पाइन्छ? पाइँदैन। त्यो त नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने। जस्तै गिरिबन्धु प्रकरणमा पनि होइन, जब चाहिँ त्यहाँ गिरिबन्धुहरूले चिया उत्पादन गर्न छोड्छन् त्यस पछाडि चाहिँ त्यो नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने जग्गा हो भनेर त अदालतले भनेको छ, कानुनले भनेको छ, सबै कुरा चाहिँ तपाईँको स्पष्ट छ नि। हेर्नुहोस्, त्यहाँ पनि त्यही ढङ्गको चाहिँ चलखेल भयो भनेर भनिरहेछन्। हेर्नुहोस्, त्यो कुरा आइरहेको छ। अब हालाकि अहिले रोकिएको छ, अब अदालतले पनि एक किसिमको आदेश दियो होइन। अब त्यो हुँदाहुँदै त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ 150-200 बिघामा त घरहरू बनिसकेका छ। हेर्नुहोस्, त्यो बस पार्कदेखि लिएर त्यो बस्तीहरू पुरै चाहिँ त्यो गिरिबन्धु अन्तर्गतै पर्दो रहेछ। त्यहाँ धेरै चाहिँ ठुला ठुला संरचनाहरू बनेको देखिन्छ। अहिले भइरहेको चिया बगान मात्रै त्यो गिरिबन्धु होइन, अरू पनि जग्गा जमिन छ त्यहाँ।
हेर्नुहोस्, जो व्यक्तिको नाममा गइसकेका छ, जसका 5-7 तले चाहिँ तपाईँको चाहिँ घरहरू बनेका छन्। त्यस कारणले गर्दाखेरि हो यस्ता चाहिँ सरकारी जग्गा जमिन जुन अपचलन भएको छ, सार्वजनिक जग्गा मिचिएको छ, हेर्नुहोस् यही धोबी खोला बागमतीको कोरिडोरमा पनि त तत्कालीन अवस्थामा रावल आयोग बनेको थियो। रावल आयोगले प्रष्टसँग भनेको छ त्यहाँ करिब करिब 1300-1400 रोपनी जमिन चाहिँ मिचिएको छ, तर त्यो मिचिएको जमिन खै त आज हेर्नुहोस्, खै त राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको मातहतमा ल्याउन सकेको, त्यो त सार्वजनिक जग्गा रहेछ, खोला मिचिएको जग्गा रहेछ, त्यस्ता कुरा आइरहेको छ। अब खोला मिचिएको जग्गा राज्यले आफ्नो स्वामित्वमा ल्याउने एउटा कुरा हुन्छ, तर त्यो बाहेक अर्को 20 मिटर भनेर चाहिँ फेरि चाहिँ तपाईँ अङ्कुश लाउने काम गरेको छ। हेर्नुहोस्, धन्न त्यो रोकिएको छ अहिले। हेर्नुहोस्, धेरै मान्छे त यसबाट चिन्तित थिए, धन्न रोकिएको छ, यो फेरि लागू हुन सक्ने अवस्था पनि छैन, त्यो कुनै हालतमा लागू हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो पतञ्जलीको सन्दर्भमा चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अख्तियारले माधव नेपालसँग चाहिँ तपाईँको चाहिँ बुझ्यो होइन, बयान लियो भन्ने कुरा आइरहेको छ।
बयान लियो।
अब बयान लिने स्वाभाविक छ, सबैलाई यही ढङ्गले बयान लिनुपर्छ। अरू अरू प्रकरणमा पनि कसले के के गरेका छन् ती सबैलाई झिकाएर बयान लिनुपर्छ, फेरि एकजनाले मात्र होइन, सबैलाई जुन जुन प्रकरणमा जो जो मुछिएका छन् मुछिएकाहरूलाई टिकापुरदेखि लिएर पतञ्जलीसम्मलाई चाहिँ बयानमा ल्याउनुपर्छ र कानुनी कारवाही गर्नुपर्छ।
तर पूर्व प्रधानमन्त्री प्राय यस्तो प्रकरणमा कोही पनि अनुसन्धान गएका छन् त हेर्दाखेरि यो छ नि त कुराकानी।
अब हेर्नुहोस्, हो विडम्बना यही छ। विडम्बना के भयो भन्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव नेपाल, हेर्नुहोस् टिकापुर प्रकरणमा हेर्नुहोस् अहिलेको चाहिँ परराष्ट्र मन्त्रीले मैले पैसाले किनेको होइन, त्यति बेला चाहिँ तपाईँको सस्तो थियो, 50,000मा किनेको हो भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यस पछाडि अब अरू अरू प्रकरण पनि जुन चाहिँ तपाईँको छँदैछ, बाल मन्दिर प्रकरण, बाँसबारी प्रकरण, बाल मन्दिर र बाँसबारीमा पनि त्यो नीतिगत निर्णयबाट गएको छ। हेर्नुहोस्, प्रधानमन्त्रीकै तहबाट गएको छ। झन् बालुवाटार प्रकरण त पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशहरू समेत त्यहाँ मुछिएका छन् र त्यो तपाईँको चाहिँ अख्तियारमा चाहिँ तपाईँ रहेका त्यति बेलाको अख्तियारका प्रमुखहरू समेत मुछिएको देखिन्छ। भनेपछि खै त ठुलो मान्छेलाई कानुन, यो त सबैले प्रश्न उठाएको यही त हो। अनि यहाँ के रहेछ भन्दा विडम्बना चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, संवैधानिक अङ्गको प्रमुख भइसकेको व्यक्तिलाई चाहिँ राज्यले पनि खै किन हो, कानुनै त्यस्तो छ कि त्यो भनिदिन पर्यो। यो देशमा दुई थरी कानुन छ भने भनिदिन पनि पर्यो, होइन भने छुन सकेको देखिँदैन। एकचोटि प्रधानमन्त्री भइसके पछाडि उसलाई फेरि अनुसन्धानमा अथवा उनलाई चाहिँ तपाईँ हिरासतमा राखेर म्याद थप गरेर अनुसन्धान लिएको चाहिँ देखिया छैन। अघिल्लो पटक पनि यही कुरा घट्यो, हेर्नुहोस् घर घरमा गएर बयान लियो भनेर पनि आयो होइन। अब यो चाहिँ के भयो भन्दा खालि यस्ता कुराहरूलाई थाती राख्ने अनि कति बेला आवश्यक पर्छ अनि त्यति बेला गएर चाहिँ तपाईँको थर्काउन अथवा उसलाई चाहिँ दायाँ बायाँ गरिस् भने भनेर त्यो घाँटीमा तरबार झुन्ने जस्तो देखियो क्या। त्यस कारण गर्दाखेरि ठुला ठुला मान्छेलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ, यो विडम्बना हुन हुँदैन। के भने राज्यले भनिदिन पर्यो, संविधानमा लेखिदिन पर्यो, यो देशमा दुई थरी कानुन छ। जनताको छोराछोरीले चाहिँ उसले बोल्न पनि पाउँदैन, व्यवहार त परै जाओस्, तर ठुला भएकै कारणले गर्दाखेरि, नेता चाहिँ भएकै कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ जे गर्न पनि छुट छ भनेर भनिदिनु पर्यो। अब बाल मन्दिरमा हेर्नुहोस् त, त्यो जग्गा फिर्ता भयो त, त्यो विषयवस्तु नै सेलायो।
त्यो विषय
हेर्नुहोस्, बाँसबारीको विषयवस्तु नै सेलायो, टिकापुरको विषयवस्तु नै सेलायो, अरू अरू ठाउँमा पनि विभिन्न ठाउँको मसानघाटको कुराहरू आइरहेको छ। मसानघाटको जग्गा समेत 2 बिघा हडप्यो, 3 बिघा हडप्यो भनेर आइरहेछ। खै त्यो फिर्ता भयो त? त्यो पनि फिर्ता भए जस्तो देखिँदैन। भने पछाडि यदि कानुनको कार्यान्वयन गर्ने हो भने राज्य भनेको कानुनको कार्यान्वयन गर्ने त हो, उसले कानुनको कार्यान्वयन गर्नको निमित्त सबैलाई समान ढङ्गले चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा ल्याउन पर्छ। अब कानुनको दायरामा ल्याउने बेलामा जुन ढङ्गले चाहिँ दुई थरी व्यवहार हुन्छ भने अनि जनताले कसरी चाहिँ तपाईँको चाहिँ राज्यको विश्वास गर्छ होइन? राज्यले गरेको त्यो चाहिँ तपाईँ व्यवहारको जनताले कसरी विश्वास गर्छ त? त्यो विश्वास गर्ने ठाउँ हुँदैन र विश्वासको चाहिँ आधार नै समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि राज्य विभेदकारी हुन हुँदैन, राज्यले कोही कसैलाई विभेद गर्न पाइँदैन। यदि गल्ती गरेको छ भने गल्ती बमोजिमको सजाय सबैले भोग्न तयार हुनपर्छ। त्यो सुरमुनिदेखि भुसुनासम्म सबैलाई कार्यान्वयन हुनपर्छ।
त्यो सँगसँगै अब यहाँ यी प्रकरण भइराख्ने अब अहिलेको सरकार जुन एमाले काङ्ग्रेसको यो हिसाबको गठबन्धन छ, यसमा यो सरकार पनि अब भने जस्तो काम गर्न नसकेको होइन, विभिन्न जनतालाई न्याय दिने कुरा 7वटा चाहिँ बुँदा गत हिसाबमा साइन गरेर आएको सरकारले कुनै किसिमका संविधान संशोधन गर्न सक्ने कुरा नगर्ने राखेको अवस्थामा जुन राजतन्त्रात्मक अवस्था भएका व्यक्ति अथवा पार्टीहरू अथवा गणतन्त्रवादीहरूको एक किसिमको दुवै पक्षको एउटा भनाभन हानाहान अथवा चाहिँ नि एट्याकको क्रम हामीले चैत 15देखि नै एक किसिमको देख्यौँ, मान्छेको मृत्युवरण त्यहाँ हुनु पऱ्यो। अहिले आएर त्यो बेलामा संलग्न भएका रविन्द्र मिश्रहरूलाई अझै पनि निकाल्न सकिएको छैन भनेर चाहिँ नि अनसन बस्ने काम पनि भइरहेछ। त्यो सँगसँगै त्यो दिनमा उपस्थित भएका र त्यो मोर्चाका विशेष व्यक्तिहरूलाई पक्रिने क्रम अझै पनि बाँकी देखियो। जस्तै खेमराज सेनालाई हिजो पक्राउ गरेको हामीले भिडियो देखियो, उहाँलाई पक्रियो, अझै अरू व्यक्तिहरूको कुरा पनि आउला अथवा त्यो दिनमा संलग्न भएका व्यक्तिहरूलाई यसरी पक्रिनुले अझ यो प्रकरण अझै चाहिँ नै जटिल रूपमा जाला अथवा के साँच्चै राजतन्त्रवादीहरू परास्त गरिँदैछ सरकारले अथवा के भन्न चाहन्छ?
अब हेर्नुहोस्, 15 गते जुन घटना भयो त्यो घटना दुःखद छ। हेर्नुहोस्, किन भन्दा धन जनको क्षति भएको छ, मान्छेको ज्यान गयो, ज्यान त फर्केर आउँदैन। हेर्नुहोस्, धनको पनि क्षति भयो, धनको त बरु क्षतिपूर्ति दिँदाखेरि होला, तर त्यो हुन नपर्ने घटना घट्यो। घटिसके पछाडि राज्यले त्यो चाहिँ तपाईँको जो महाअभियान थियो, राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान, अथवा जुन ढङ्गले त्यो समिति बनेको थियो राज संस्था पुनर्स्थापना गर्ने भन्ने समिति, त्यो समितिमा बसेको र 15 गतेको घटनामा मञ्चमा भएको र फिल्डमा भएर पनि त्यो भिडलाई चाहिँ अलि आक्रोशित बनाउनुको निमित्त अथवा त्यो जुन घटना घट्यो त्यो घटना घटाउनको निमित्त चाहिँ भूमिका खेलेको भनेर धेरै चाहिँ तपाईँको व्यक्तिहरू समातेको छ। आज 40-41 दिन भयो। हेर्नुहोस्, कतिपय चाहिँ त्यहाँ नेताहरू अलि आक्रोशित भएर भिड उत्तेजित बनाउने ढङ्गले लागेको पनि देखिन्थ्यो, तर होइन त्यो भिडियो पनि आयो।
भिडियो देखियो
हेर्नुहोस्, अब मञ्चमा पनि टनाटन मान्छे हामीले भिडियोमा देख्यौँ, त्यो मञ्चमा पनि मान्छे टनाटन थिए होइन, महिला पुरुष सरावर्ती थिए।
हो, महिला पुरुष होइन,
त्यहाँ चाहिँ तपाईँको चाहिँ मञ्च भरिएको थियो, खुट्टा हाल्ने ठाउँ थिएन। हेर्नुहोस्, अब मञ्चमा भएका मध्ये पनि छानी छानी चाहिँ व्यक्ति समातेको जस्तो देखिन्छ। तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, हिजो मात्रै खेमराज सेढाई पक्राउ पर्नुभयो। हेर्नुहोस्, एउटा कार्यक्रममा उहाँ हुनुहुन्थ्यो, कार्यक्रम स्थलबाटै उहाँलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले समातेर लग्यो र 15 गतेको घटनासँग सम्बन्धित भएको कारणले गर्दा अनुसन्धानको निमित्त भनेर अब उहाँको हातमा हथकडी लगाएको चाहिँ देखिएन, तर उहाँलाई मेरो औषधि छ घरमा भन्दा भन्दै पनि चाहिँ तपाईँको जुन ढङ्गले राज्यले लग्यो, अब त्यो चाहिँ राज्यले अनुसन्धानै गर्न पाउँदैन भन्ने होइन, तर कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किएको व्यक्ति जो 72 वर्ष भइसकेका छन् होइन, उनी चाहिँ तपाईँको चाहिँ देश छोडेर भाग्ने अवस्था पनि छैन, डटेर उनी लागि पनि रहेका छन् होइन।
हो,
र त्यो व्यक्तिलाई घरमै चाहिँ तपाईँको चाहिँ नवराज सुवेदी जस्तो होम एरेस्ट गर्न पनि सकिन्थ्यो होला। हेर्नुहोस्, अथवा उहाँलाई चाहिँ तपाईँको चाहिँ सोधपुछ गर्ने त्यो आवश्यक थियो नै भने पनि उनलाई अरू नेतालाई चाहिँ घरमै गएर सोधपुछ गर्न मिल्ने, हेर्नुहोस्, उनलाई चाहिँ घरमै गएर सोधपुछ गर्न किन नमिल्ने एउटा चाहिँ रोगी मान्छेलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ तपाईँको चाहिँ म अहिले नै राज्यलाई आह्वान गर्छु, यहीँबाट चाहिँ भन्छु कि एउटा 72 वर्षको वृद्ध मान्छेलाई यसरी चाहिँ तपाईँको चाहिँ हिरासतमा लिएर अनुसन्धान गर्नु ठिक हो कि बेठिक हो, यो राज्यले विवेक पुर्याओस्। हेर्नुहोस्, उनलाई घरमै चाहिँ तपाईँको होम एरेस्ट गर्न पनि सकिन्थ्यो अथवा चाहिँ घरमै गएर सोधपुछ गर्न सकिन्थ्यो, के हो कसो हो, तपाईँको संलग्नता हो कि होइन। फेरि उहाँ त्यो मञ्चमा त हुनुहुन्थ्यो, तर उहाँ सडकमा गएर त उत्तेजित बनाएको जस्तो देखिन्थेन, देखिएन।
त्यो त देखिएन।
हेर्नुहोस्, अरू जस्तो उहाँ सडकमा आएको पनि देखिया छैन र उनले सडकमा गएर उत्तेजित बनाएको पनि देखिएको छैन। उनी आफै अश्रु ग्यासले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ ढलेको जस्तो होइन देखिन्थ्यो।
अनि मोर्चामा संलग्न यस्ता व्यक्तिहरू सबैले सम्झाउने सम्भावना देखियो क्या।
हेर्नुहोस्, अब हेर्नुहोस्, अब यसले के देखिन्छ भन्दा अब गणतन्त्रवादी र राजसंस्थावादीहरू बिचको यो अन्तिम लडाइँ जस्तो देखिन्छ।
जुन त मोर्चा छ
हेर्नुहोस्, किनभने राज्य निर्मम हुँदै गएको छ। राज्यले अब त्यो अभियानसँग सम्बन्धित अथवा अहिलेसम्म उसले के भनेको छ भन्दा 15 गतेको घटना र त्यो घटनामा संलग्न, फिल्डमा संलग्न, जस्तै स्वागत नेपाल त्यो अभियानको प्रवक्ता हुनुहुन्छ, उनी त्यो दिन त्यहाँ घटनामा रहेनछन्, उनलाई पनि पक्राउ गरेको थियो, तर घटनामा संलग्न नभएको कारणले गर्दा, घटनास्थलमा नभएको कारणले गर्दा भनेर उहाँलाई छोडियो।
संलग्न एकदम
हेर्नुहोस्, अब अहिले पनि स्वागत नेपाल चाहिँ त्यो अभियानको प्रवक्ता नै छन्, उनी प्रवक्ताको हैसियतले चाहिँ अभिव्यक्ति दिँदै हिँडिरहनु भएकै देखिन्छ। तर अब त्यो घटनामा संलग्न अथवा चाहिँ मञ्चमा बसेको कारणले गर्दाखेरि पक्राउ गरियो अथवा चाहिँ सामान्य सोधपुछ हो कि के हो त्यो हेर्न बाँकी छ। अब आज अदालतमा उपस्थित गराइने होला, भरेसम्म न्युज पनि आउला होइन। उहाँलाई चाहिँ अब म्याद थप्ने हो कि अथवा उहाँ चाहिँ त्यो मञ्चमा भए पनि उहाँले भिडलाई उत्तेजित बनाएको देखिएन भनेर उहाँलाई छोड्ने हो कि होइन, हाजिरी जमानीमा होइन, हाजिरी जमानीमा छोड्न सकिन्छ नि, तारिकमा छोड्न सकिन्छ। हेर्नुहोस् एउटा वृद्ध मान्छेलाई, त्यस कारणले गर्दाखेरि फेरि उहाँको त परिवारमा जम्मा दुईवटा सदस्य बाँकी छ। हेर्नुहोस्, श्रीमान श्रीमती मात्रै हो। हेर्नुहोस्, अब श्रीमती पनि रोगी हुनुहुन्छ उहाँको, हेर्नुहोस् उहाँ आफै पनि रोगी हुनुहुन्छ। श्रीमती त तपाईँको चाहिँ ग्यास बालेर पानी तताएर खाने हैसियतको नि हुनुहुन्न श्रीमती। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज्य निर्मम, यो ढङ्गको निर्मम हुन हुँदैन। अनुसन्धान गर्नु एउटा कुरा छ, तर अनुसन्धान पनि कुन विषयमा कसरी कुन ढङ्गले अथवा हिरासतमा लिनुपर्ने अवस्था हो कि अथवा घरमै गएर पनि अनुसन्धान लिन सकिन्छ कि, किन भन्दा खेमराज सेढाई चाहिँ तपाईँको चाहिँ राजाको पालामा पनि पटक पटक जेल गएको व्यक्ति।
एकदम
हेर्नुहोस्, उहाँलाई राजाले पनि अन्याय गरेको, उनी प्रजातन्त्रको निमित्त नेपाली काङ्ग्रेसको नेताको हैसियतले राजासँग पनि चाहिँ तपाईँको चाहिँ मुकाबिला गरेर त्यति बेला चाहिँ पटक पटक जेलमा गएको व्यक्ति। अब अहिले गणतन्त्र आइसके पछाडि नै उहाँ हिरासतमा जाने परिस्थिति भयो भनिसके पछाडि अब न उहाँलाई राजसंस्था फाप्यो, हेर्नुहोस्, न उहाँलाई गणतन्त्र फाप्यो। हेर्नुहोस् त, दुवै व्यवस्थामा चाहिँ तपाईँको चाहिँ हिरासतमा जानुपर्ने स्थिति भयो, जेल जानुपर्ने स्थिति भयो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ राज्य कुन ढङ्गले अगाडि बढ्छ हेर्न बाँकी छ होइन। आशा गरौँ उहाँलाई चाहिँ हाजिरी जवानीमा चाहिँ भविष्यमा यसरी संलग्न नहुने गरी भनेर छोड्छ, त्यो हामी आशा गरौँ। तर अब रविन्द्र मिश्र, दुर्गा प्रसाईहरूलाई हथकडी लगाएर थुनुवाको चाहिँ तपाईँको चाहिँ त्यो ड्रेस लगाएर 40-40 दिनसम्म होइन हिरासतमा राखेको हिसाबले हेर्दाखेरि चाहिँ अब चाहिँ तपाईँको चाहिँ राज्य निर्मम भएको जस्तो देखिन्छ। र अरू युवाहरू पनि छन् जो चाहिँ तपाईँको त्यही घटनामा संलग्न अथवा उत्तेजित बनाएको भनेको छ होइन।
हो।
अब कोही त चाहिँ तपाईँको चाहिँ जलाउँदै गरेको अवस्थामा पनि भिडियोहरू देखिया छ कतिपयको होइन। राज्यले कसैको पनि धनजनको क्षति हुनु हुँदैन भनेर त्यो त चाहिँ तपाईँको राज्यले निगरानी गर्नु अथवा राज्यले चाहिँ काम कारबाही अथवा त्यो ढङ्गले चाहिँ कानुनी प्रक्रिया लाउनु एउटा कुरा हुन्छ, त्यो स्वाभाविक पनि हुन्छ। हेर्नुहोस्, अब कुनै व्यवस्था परिवर्तन गर्ने नाममा त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ गर्न त पाइँदैन। तर अर्को पाटो के छ भन्दा आम नागरिकले आयोग गठन गर न त फेरि भनेको छ नि त होइन। आयोग गठन गर, तिनकुने घटना के हो, त्यो घटनामा दोषी हो भने जोसुकै होस्, राज्य पक्षको होस् अथवा आन्दोलनकारी होस्, नछोड, कारबाही गर, तर निर्दोषलाई चाहिँ दुःख नदेऊ न, यो पनि भनेका छन्। हेर्नुहोस्, अब पोखरामा बेलुन पड्किँदाखेरि छानबिन आयोग गठन हुने, अब यहाँ जनताको ज्यान जाँदाखेरि छानबिन आयोग गठन नहुने किन त? यो राज्यमाथि पनि त प्रश्न छ, छैन र? त्यस कारणले गर्दाखेरि अनि फेरि अर्को भनेको चाहिँ राजावादी शक्तिहरू पनि एक ठाउँमा आउन सकेनन्। हेर्नुहोस्, जुन बेला एक ठाउँमा आउनुपर्ने थियो त्यो ठाउँमा आउन सकेनन्। अब अहिले समय ढिलो भइसक्यो, उहाँहरू एक ठाउँमा आएको जस्तो देखिन्छ। त्यही पनि चाहिँ तपाईँको चाहिँ कोहीले कतातिर कोहीले कतातिर भेला गरेर चाहिँ तितर बितर भएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब सङ्घीय संसदमै पनि व्यवस्था विरुद्ध चाहिँ आवाज उठाउन नदिने भन्नेसम्मको चाहिँ कुरा आइसकेको छ। हेर्नुहोस्, त्यति मात्र होइन, बाहिर पनि चाहिँ तपाईँको चाहिँ व्यवस्था विरुद्ध आवाज उठाउन नदिने भन्ने ढङ्गले पनि चाहिँ राष्ट्रिय सभामा समेत अस्ति वामदेव गौतमले कुरै उठाए।
तर आज धनराज गुरुङले मरेको बाघको सिनु बोक्दाखेरि पनि गनाउने किसिमको भइसकेको यो राजा काम छैन भन्दा भन्दै आज ज्ञानेन्द्र शाहले त बाघ बाघै हो, अब हुन सक्दैन भन्ने कुराको उत्तर पनि दिए। यस्तो किसिमको लडाइँ त संसद नै भइरहेछ कि
अब यस्तो छ, अब संसदमा भन्ने एउटा कुरा छ, ए ज्ञानेन्द्र शाही पनि त अस्ति सडकमा त गएन नि, भागे नि, खुलेआम ठोक्यो नि। हेर्नुहोस्, अनि आफ्नै पार्टीको आन्दोलन छ, मान्छेहरू 250-300 भन्दा छैन।
आफ्नै आन्दोलनमा है।
हेर्नुहोस्, अघिल्लो दिन 7जनाले निर्मल निवासमा गएर मजाले लन्च खाएर आएछन्, भोलिपल्ट एकजनाले 100 पनि ल्याउन सकेन। हेर्नु, त्यस पछाडि चाहिँ अब के गर्ने, बेइज्जत हुने भयो भनिसके पछाडि त्यहाँबाट कुले लाम ठोकेर संसदीय दलको कार्यालयमा पुगे। अनि गिरफ्तारी हामीलाई चाहिँ यहीँ प्रहरी आएर चाहिँ समात्न खोज्यो भनेर चाहिँ हावाराको हावा रोइलो गरे। त्यस कारणले गर्दाखेरि नैतिकतै देखेन, इमान्दारिता नै देखेन। हेर्नुहोस्, राजाले पटक पटक पैसा दिएर चुनाव चाहिँ त उठेका र चुनाव उठेर चाहिँ जितेर आएकाहरू पनि हेर्नुहोस्, धेरैको चाहिँ तपाईँको थाहा छ मलाई रेकर्ड कि यिनीहरूले धेरैले चाहिँ तपाईँको चाहिँ राजाबाट पैसा बुझेर चाहिँ चुनाव चाहिँ जितेर आएका छन्। हेर्नुहोस्, दरबारबाट कमल थापाले भने त अस्ति हेर्नुहोस्, अघिल्लो निर्वाचनमा चाहिँ तपाईँको चाहिँ 70 सालको निर्वाचनमा 2 करोड दिएको थियो, 74मा चाहिँ जम्मा 1 करोड दियो भनेर त कमल थापाले बोले नि। हेर्नुहोस्, त्योभन्दा बढी चाहिँ राजासँग सम्बन्धित व्यापारी, उनको व्यापार व्यवसायसँग सम्बन्धित चाहिँ तपाईँको क्षेत्रबाट अरू चाहिँ तपाईँको दलले नै धेरै लिएका छन् भनेर त चाहिँ कमल थापाले अन्तर्वार्तामा बोलेको सुन्ने। फेरि भनेपछि पछाडि राजावादीमा पनि राजनैतिक इमान्दारिता देखिएन। राजनैतिक इमान्दारिता देखिन्ने थियो भने कमल थापाले 24 सिट हुँदाखेरि के गरे, राजेन्द्र लिङ्गदेनले 14 सिट हुँदाखेरि कसरी प्रचण्ड सँगसँगै सती गए, गणतन्त्र मानेर चाहिँ तपाईँको चाहिँ उपप्रधानसहित ऊर्जा मन्त्री हुन गए। उहाँहरूलाई राजाको माया नै छैन के। हेर्नुहोस्, जनताले किन नबुझेको हो, जनताले किन नेतृत्व मान्न तयार भएको यो म बुझ्दिनँ। होइन भने ज्ञानेन्द्र शाहीदेखि राजेन्द्र लिङ्गदेनसम्म, कमल थापादेखि केशरबहादुर विष्टसम्म, नवराज सुवेदीदेखि चाहिँ तपाईँको चाहिँ जगमान गुरुङसम्म, यिनीहरू कसैलाई पनि राजाको माया भएर होइन। हेर्नुहोस्, जगमान गुरुङले पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उपकुलपति खाए होइन र? हेर्नुहोस्, केपी शर्मा ओलीले चाहिँ तपाईँको चाहिँ उपकुलपति लखानुहोस् भनेपछि हजुर भनेर गएर खाएको होइन र? हेर्नुहोस्, एक ताका त मजाले काँधमा हालेर हिँडे होइन र?
यो उपाधि पनि उनले यही सरकारले दिएको पाएका छन्।
अनि यही चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीकै पालामा उहाँलाई नेपाल ऋषिको उपाधि दिए होइन र?
एकदम
हेर्नुहोस्, अघिल्लो पटक सरकारको प्रधानमन्त्री हुँदाखेरि अनि त्यो स्वीकारे होइन र?
त्यो चाहिँ स्वीकारे फेरि।
त्यो यो राजावादी होइन कि यिनीहरू राजावादी हुँदैन, यिनीहरू त अवसरवादी हो। अब अवसरवादीबाट कसरी चाहिँ तपाईँको राजा सम्भव हुन्छ? त्यस कारणले गर्दा आन्दोलन पनि भाँडियो। हेर्नुहोस्, अब दुर्गा प्रसाई अब कति वर्षलाई चाहिँ सड्ने हो? हेर्नुहोस्, अब उनीमाथि त्यत्रा मुद्दाको कुरा आइरहेको छ, अनुसन्धानै सकिएको छैन अझसम्म पनि। हेर्नुहोस्, अब चाहिँ तपाईँ चाहिँ रविन्द्र मिश्रहरू हावाराकावा गरिरहेछन्। हेर्नुहोस्, भित्रै भेट्न आएनन् भन्ने समयको कुराहरू आइरहेछ। हेर्नुहोस्, म राजावादी भएकै कारणले गर्दाखेरि मेरो हिजो पत्रकारिताको क्षेत्रमा हुँदाखेरिका साथीहरू समेत भेट्न आएन भनेर उनी दुःख गरिरहेछन्। हेर्नुहोस्, अब हुँदा हुँदा चाहिँ खेमराज सेनाईसम्म चाहिँ तपाईँको चाहिँ लाई पनि चाहिँ तपाईँको चाहिँ यसरी अब हिरासतमा लिने काम भएको छ भनिसके पछाडि त अब त्यो मञ्चमा फेरि अब अरू पनि कराएका थिए। हेर्नुहोस्, त्यो 15 गतेको मञ्चमा त हामीले सोसियल मिडिया हेर्दाखेरि होइन भिडियो आयो, धेरै चाहिँ त्यहाँ तपाईँको चाहिँ मञ्चमा चाहिँ माइक समातेर बोलेको देखिन्थ्यो।
धेरै मान्छे
हेर्नुहोस्, युवा पुस्तादेखि लिएर चाहिँ तपाईँको चाहिँ वृद्ध पुस्तासम्म थिए, मञ्चभरि भराउ थियो। अब चाहिँ कतिलाई समातेर चाहिँ समस्याको समाधान हुन्छ? पहिलो कुरो, जनताले लडेर ल्याएको व्यवस्था यो गणतन्त्र किन जनताले फेरि लडेर नै यो फाल्न चाहेका हुन् भन्ने कुरा चाहिँ अहिलेका सरकार पक्ष, त्यसमा प्रति एमाले, काङ्ग्रेस, माओवादीले बुझ्न जरुरी छ। हामीले किन डेलिभरी दिन सकेनौँ, हामीले जे भनेको थियौँ त्यो किन भएन? अझै यसको मुख्य चाहिँ इनिसिएसन त प्रचण्डले लिनुपर्छ। हेर्नुहोस्, 10 वर्ष जनयुद्ध भनेर जनताको छोराछोरी चाहिँ त्यत्रा चाहिँ तपाईँ कत्लाम गरेर अनि सत्तामा आएको, सत्तामा आइसके पछाडि त्यो माउरी महमै डुबेर मर्छ भने जस्तो सत्तामा डुबेर चाहिँ तपाईँको अहिले सिद्धिएको होइन माओवादी। हेर्नुहोस्, सत्तामा नगएको भए आज यो हविगत हुन्थ्यो, अथवा गइसके पछाडि पनि राम्रो काम गरेको भए जनताले चाहिँ माओवादीलाई भोट दिन कन्जुस गरेको हो र? 121 सिट त प्रत्यक्ष दिएको होइन, जो को माओवादीको नामले एउटा लौरो उठाउँदा पनि जित्ने भएको होइन त्यति बेला परिस्थिति। अनि प्रचण्डले त्यो कुरा किन बचाउन सकेनन्? अनि जनयुद्ध गर्दाखेरि सिङ्गापुर बनाउँछु भन्ने प्रचण्ड हिजो अस्ति म कहाँ देख्दै थिएँ, एउटा छाप्रो घरमा बसेर हावा आउने हम्किँदै थिए।
हम्किनु
हेर्नुहोस्, त्यो पङ्खा जस्तो क्या हातले यसरी हम्किँदै थिए, त्यही हो सिङ्गापुर भनेको।
तराईमा गएर।
अनि तराईमा गएर सिङ्गापुर बनाउँछु भनेको मान्छेले त एसी भएको घरमा बस्न सक्नु पर्थ्यो नि। जनतालाई पनि क्या, जनतालाई पनि सबै जनतालाई एसी भएको घरमा राख्न सक्नु पर्थ्यो। आफ्नो त एसी भएको घर छ उहाँको खुमालटारमा, तर जनताकोमा जाँदाखेरि त भुसको छानो, खरको छानो, अनि यसरी हम्केर बस्नु परिरहेछ। हेर्नुहोस्, हावा लाउँदै भनिसके पछाडि त भनाएर व्यवहारमा त मिलेन नि कुरो। त्यस कारणले गर्दाखेरि जसले गणतन्त्रको बिउ यो देशमा रोपेको थियो उसैले हेर्नुहोस् गणतन्त्रमाथि प्रहार गरेको छ क्या। यो प्रहार प्रचण्डबाट भएको हो। हेर्नुहोस्, उनले गर्न सकेको भए यो देशमा गणतन्त्रको विकल्प राज संस्था कसले भन्थ्यो र? कुन जनता सडकमा आउँथ्यो? कुन जनता चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त मान्छेको चाहिँ जीवन गएन। 6 जना चाहिँ युवा त अहिले हिरासतबाट चाहिँ 12को परीक्षा दिइरहेछन्, भविष्य सिद्धिएन युवाको। अनि को जान्छ अब सडकमा भन्नुहोस् त, को जान्छ? अनि यसरी हिरासतमा परेको अवस्था छ भने अनि राजा ज्ञानेन्द्रको पनि विज्ञप्ति आउनु पर्दैन? खै विज्ञप्ति आएको? हेर्नुहोस्, अरू त ठिकै, अब खेमराज सेडाईसँग त राम्रो सम्बन्ध थियो नि त राजाको त।
कफी नै खानु त उहाँहरू त होइन,
हेर्नुहोस्, सँगसँगै बसेर कफी खाएको उहाँहरू त।
ढाप मारेको
हेर्नुहोस्, मजाले चाहिँ तपाईँको चाहिँ उहाँलाई त भैरवमा राजा जाँदाखेरि नि काठमाडौँबाट भैरवमा बोलाएर चाहिँ होइन त्यो तपाईँको गफगाफ गरेको। हेर्नुहोस्, विगतका सबै कुराहरू चाहिँ तपाईँको के कसो कसरी बढ्ने सरसल्लाह लिएको जस्तो देखिन्थ्यो। हेर्नुहोस्, खै त खेमराज सेडाई नै चाहिँ पक्राउ पर्दा पनि निर्मल निवासको विज्ञप्ति त आएन। भनिसके पछाडि अनि राजा राजा भनेर किन दौडिने क्या, बेकारी यस्ता जेलमा सर्न पर्ने रहेछ। हेर्नुहोस्, अब कति कति वर्ष सर्न पर्ने हो युवा पुस्ता। हेर्नुहोस्, कतिको परिवार बिचल्ली भएको छ, हामी सुनिरहेछौँ। हेर्नुहोस्, जसले कमाएर परिवार पाल्नु पर्ने थियो ती युवाहरू अहिले जेलमा चाहिँ हिरासतमा परिसके पछाडि सबको चाहिँ अहिले चुलो निभेको छ। हेर्नुहोस्, अब कहाँ जाने, बच्चा पढाउनु पर्ने छ। हेर्नुहोस्, अब श्रीमती चाहिँ तपाईँको चाहिँ अब बच्चाको चाहिँ पढाइ शुल्क पनि तिर्न नसक्ने अवस्था भयो, मुखमा मार पनि नलाग्ने भयो, चुलो पनि नबल्ने भयो। हेर्नुहोस्, यसरी नै हौसेर एकजना चाहिँ तपाईँको चाहिँ युवाले रिपोर्टर्स क्लबमै एकजना नेपाली काङ्ग्रेसको सहमहामन्त्रीलाई खुकुरी प्रहार गरे। हेर्नुहोस्, अब अहिले तिनको अवस्था के छ भन्नुहोस् त, तिनको परिवार कसले पालिदिएको छ भन्नुहोस् त? उनी अहिले जेलमारामा गइसके। हेर्नुहोस्, जस्तै भए पनि नेतालाई खुकुरी नै हान्न त हुँदैन नि, भौतिक आक्रमण हेर्नुहोस् सच्याउने हो, तर खुकुरी प्रहार गर्ने मार्ने हिसाबले त्यो त चाहिँ तपाईँको चाहिँ संविधान र कानुन बमोजिम त त्यो ठिक भएन नि।
मार्ने हिसाबले जता यो वार छ नि, यो वारको अन्तिम रूपै हजुरले भने जस्तो साँच्चै यो अन्तिम रूप हुनसक्छ, अथवा यो भइराख्दा पनि यो अहिलेको सरकार अब बजेटका नीति तथा कार्यक्रम यता पारित हुँदै आए पनि सन्तुष्टि कसैमा छैन, जबकि जेठ 15 गते हुनुपर्ने बजेट भाषणलाई बजेटलाई विनियोजन गर्नुपर्ने कुरा अन्यल हो कि भन्ने डर पनि छ। बाहिर सरकार ढल्ने हो कि यो चाहिँ गभर्नर प्रक्रिया अत्यन्तै पेचिलो बन्दै गएर चाहिँ हामीले कतिपटक बहस गरिसक्यौँ। यो गभर्नर नै ओली किन यो विषयमा अड्किए, अब काङ्ग्रेसलाई तर्साउन चाहिँ प्रचण्डसँग हात मिलाएको पनि देखिन थाल्यो, यस्ता कुरा बहस हुन थालिसके। के साँच्चै यसको तालमेल चाहिँ मिलाएको छैन? अब केही किसिमको ब्रेक थ्रु गर्दैछन् ओलीले?
अब यस्तो हेर्नुहोस्, पहिलो कुरो म अघिल्लो विषयवस्तुमा जान्छु कि खेमराज सेडाईमाथि राज्यले अन्याय नगरोस्। हेर्नुहोस्, र उहाँ लगायतका जो चाहिँ तपाईँको चाहिँ अब 70 कटिसकेकाहरूबाट अथवा क्यान्सरै सर्भाइभर जस्तै धवल शमशेर छुटे होइन, उनलाई चाहिँ तपाईँ ट्रिटमेन्ट गर्नुपर्ने अवस्था थियो।
एकदम
अब खेमराज सेडाई पनि चाहिँ तपाईँको चाहिँ दैनिक औषधि खानुपर्ने अवस्थाको मान्छे हो होइन, वयोवृद्ध मान्छे हो।
वयोवृद्ध मान्छे हो,
उहाँमाथि राज्यले अनुसन्धान त गरोस्, तर अनुसन्धान गर्ने पनि घरमै बसेर अथवा होम एरेस्ट के गर्न सकिन्छ त्यो अनुसार गरोस्, राज्यले अन्याय गरोस्, राज्यले अन्याय नगरोस् भन्ने मेरो चाहिँ तपाईँको चाहिँ अनुरोध छ एउटा।
आजै पनि निर्णय आओस् होइन,
दोस्रो कुरा, हामीले धेरै पटक चाहिँ तपाईँको चाहिँ बहस गऱ्यौँ, गभर्नर प्रकरण झन् पेचिलो हुँदै गयो।
आजको दिनसम्म पनि
अब हेर्नुहोस्, आजकै दिनसम्म पनि, किन भन्दा आजै मात्रै पनि नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलज्यू बिहानै खुमलटार पुग्नु भएको छ। हेर्नुहोस्, पत्रपत्रिकाले के लेखे भन्दा भन्नलाई टिआरसी भने पनि यो चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्ने अथवा चाहिँ अब एमाले काङ्ग्रेसलाई काँध हाल्दैन, अब उसले काँध फेर्छ क्या हो भन्ने ढङ्गको भइसक्यो।
एकदम
हेर्नुहोस्, अब प्रचण्ड आफै फेरि के भनिरहेछन् भन्दा हामीलाई सरकारमा जान हतारो छैन र हामी नेपाली काङ्ग्रेसलाई अहिले तत्काल बोक्दैनौँ भनिरहेछन्। नेपाली काङ्ग्रेसलाई बोक्दैनौँ भनेर प्रचण्ड अभिव्यक्ति दिने, उता एमालेको नेताहरूसँग चाहिँ भेटघाट भइरहने। हेर्नुहोस्, भनिसके पछाडि अब पत्र पत्रिकाहरूमा आएअनुसार यो चाहिँ टिआरसीको मायाले मात्रै होइन, यो चाहिँ प्रचण्ड देखाएर एमाले चाहिँ काङ्ग्रेसलाई तर्साएको हो भनिरहेछन्। हेर्नुहोस्, अब के गरेको उहाँहरू आफै जानुन्, तर गभर्नर प्रकरण यति पेचिलो बनाउनु पर्ने विषय होइन। हेर्नुहोस्, अब यहाँ त 1.5 महिना हुन लागिसक्यो, एउटा पद कति महत्त्वपूर्ण रहेछ हेर्नुहोस् त।
अत्याचार भयो है।
त्यो काङ्ग्रेसलाई नभई नहुने, एमालेलाई पनि नभई नहुने, आफ्नै मान्छे चाहिने। हेर्नुहोस्, के को निमित्त हो त त्यो? अब अर्थतन्त्र र यो गभर्नर अथवा चाहिँ हिजो राष्ट्र ब्याङ्कमा काम गरिसकेका कर्मचारीले पनि बोलिदिनु पर्यो क्या यो विषय के हो, किन यसरी आयो यो विषय?
कोही बोल्दैन फेरि
कोही बोल्दैन, अर्थविज्ञहरू बोल्दैनन्, हेर्नु पूर्व कर्मचारी बोल्दैनन्।
पूर्व कर्मचारी खोइ, एउटा गभर्नरले पूर्व गभर्नरले केही बोले, यसले पनि
हेर्नुहोस्, एकजना पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले केही कुरा बोले, हेर्नु, तर अब अरू कसै पनि बोल्न चाहेका छैनन्।
अरबको प्रकरण भन्छ
हेर्नुहोस्, अब उनै दिपेन्द्र बहादुर छेत्रीमाथि पनि माओवादीको ट्याग लाग्छ पटक पटक, माओवादीकै पालामा उनी गभर्नर भएका हुन् माओवादीले नै बनाएको भनिसके पछाडि अहिले माओवादी सरकारभन्दा बाहिर छ, त्यही भएर दिपेन्द्र बाबु छेत्री बोले हुन् भन्छन् बाहिर।
एकदम हो।
हेर्नु अब के हो त्यो, होइन भने अब अरू गभर्नरहरू थिए, जस्तै चाहिँ तपाईँको चिरञ्जीवी नेपालहरू थिए, युवराज खतिवडाहरू थिए, हुन त प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, बोल्ने ठाउँ छैन होला होइन। अब त्योभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ तिलक राजहरू, विजयनाथ भट्टराईहरू समितिबाट बाहिर उहाँहरू, हेर्नुहोस् यस्तो परिस्थिति छ।
तिलक रावलहरू थिए।
त्यस कारणले गर्दाखेरि अब यो गभर्नर विषय यति पेचिलो हुनु अनि प्रतिपक्ष दलको नेतासँग भेटघाट बाक्लिनु, हँसिलो मुहारमै भेटघाट गरेको जस्तो देखिन्छ। फेरि प्रचण्डले के भने रे भन्दा मलाई शेरबहादुरलाई चाहिँ तपाईँको चाहिँ देखाउनको निमित्त, तर्सनको निमित्त मात्रै नबोलाउनुहोस् है, म त्यसरी आउँदिनँ नि भनिसकेपछि त्यो होइन, टिआरसीकै कुरा हो भनिसके मात्रै उनी चाहिँ बलबाट छिरेको भन्ने कुरा समेत आयो। अब के कसो हो अब उहाँहरूले आफैले जान्नु। फेरि उहाँहरू तिनैजना सत्ता बाहिर बस्न नसक्ने नेता हो। झन् प्रचण्ड त 64 पछाडि सबैभन्दा बढी सत्तामा बसेको छ भने त्यो प्रचण्ड हो। काङ्ग्रेससँग मिलेकै छ, माओवादीसँग मिलेकै छ, घरि चाहिँ काङ्ग्रेसको ढाडमा टेकेर चाहिँ एमालेलाई हानेको छ, घरि एमालेको ढाडमा टेकेर काङ्ग्रेसलाई हानेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उनी फेरि चाहिँ तपाईँको बोली फेरिरहने त्यो छेपारोले भन्दा चाँडै रङ फेर्ने मान्छे हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति किन यसरी पेचिलो भयो? अब यही हप्ता गभर्नर नियुक्तिले चाहिँ टुङ्गो पाउँछ, टुङ्गो लाग्छ भनिरहनु भएको छ। यही हप्ता त्यसमाथि नै बिहिबार शुक्रबार कुन बार हो, किन पर्खिनु परेको, आजको भोलि नै गर्दै भइहाल्यो, पात्र ठिकठाकसँग बसिहालेकै छ। हेर्नुहोस्, अब उहाँहरूकै रोजाइको पात्र भनिएको छ, उहाँको राजीनामा स्वीकृत गर्दा भए भइहाल्थ्यो। हेर्नुहोस् होइन, उहाँ क्षमतावान हो भने अब उहाँको फेरि मुद्दा पनि छ, फेरि त्यसलाई कसरी सल्टाउने, फेरि यहाँ अनेक छ।
एकदम
त्यस कारणले गर्दाखेरि अब यो विषय जुन ढङ्गले पेचिलो हुँदै गएको छ, अब उता नेपाली काङ्ग्रेसभित्र पनि खटपट सुरु हुनु होइन, पटक पटक संविधान दलको बैठक बस्ने कुराहरू हुनु, सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि एमालेको नीति तथा कार्यक्रम भयो भनेर कुना पसेर चाहिँ उहाँहरू पनि बोलिरहनु भएको छ। किन बोल्नु भएको, फेरि आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रम छ, हामीलाई सोधेन भन्नुहुन्छ होइन। एकलौटी गरेको छ भने उहाँहरू किन सरकारमा बसेको फेरि होइन? एमाले एकलौटी गरेको अनुभव उहाँलाई छ भने किन सरकारमा बस्नु पर्यो त? कसलाई बचाउनुको निमित्त हो? दुई चार थान काङ्ग्रेसको नेता बचाउनुको निमित्त उहाँहरू सतै जानुभएको हो त? के हो त्यो पनि त भनिदिनु पर्यो। काङ्ग्रेसको नेताहरूले पनि त्यो कुरा बुझ्न पर्यो होइन भने हामीले बाहिर सुने अनुसार नेपाली काङ्ग्रेसलाई गभर्नर, नेकपा एमालेलाई विद्युत प्राधिकरणको चाहिँ कार्यकारी।
विद्युत प्राधिकरण त भागभन्डा।
हेर्नुहोस्, भागभन्डा भइसके पछाडि नेपाली काङ्ग्रेस कुलमान घिसिङलाई बर्खास्त गर्न तयार भएको भन्ने कुरा हामीले सुनेको। हेर्नुहोस्, कुलमान घिसिङलाई एकपटकमा बर्खास्त गरेको र पटक पटकको सरकार बनेको भोलिपल्टदेखि उनलाई स्पष्टीकरणदेखि लिएर अनेक अनेक कुरा भइसकेपछि उनलाई बर्खास्त गरिएको होइन। त्यसो भने एमाले अथवा चाहिँ नेपाली काङ्ग्रेस जुन ढङ्गले अहिले सत्ता सहकारीमा छन्, तपाईँले अहिले सात बुँदेको कुरा पनि गर्नुभयो, न सात बुँदे कार्यान्वयन भएको छ न सहमति कार्यान्वयन भएको छ भने अनि सरकारमै लिसो टाँसीको जस्तो टाँसिएर बस्नुपर्ने कारण के त? हेर्नुहोस्, पार्टीभित्र असन्तुष्टि भइरहँदा पनि किन यसरी चाहिँ उहाँहरू बस्नु परेको त भनेपछि पछाडि केही न केही इन्ट्रेस्ट छ। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसकै नेताहरू पनि के भन्छन् भन्दा अब अहिले देउवा काङ्ग्रेस आर्जु काङ्ग्रेस भयो भन्छन् नेपाली काङ्ग्रेसकै नेताहरू पनि।
एकदम
हेर्नुहोस्, तर त्यो कुरा पनि बैठकमा भन्न सक्दैनन्, फेरि बाहिर बाहिर मात्रै भन्छन्, बाहिर बाहिर हल्ला पिटाएर हिँड्छन्, तर बैठकमा त्यो कुरा राख्न सक्दैनन्। हेर्नुहोस्, अब भनिसके पछाडि त यो त नेपाली काङ्ग्रेसकै पनि हिजोको बिपीको काङ्ग्रेस अब चाहिँ सिद्धिने अवस्थामा पुग्यो। हेर्नुहोस्, किन भन्दा बिपीको लिगेसी समातेर आज पनि चाहिँ तपाईँको चाहिँ बिपीको चाहिँ तपाईँको चाहिँ कार्यक्रम अन्तर्गत हिँडेको मान्छे हो खेमराज सेनाई।
एकदम।
नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको सरकार छ, हिजोको नेपाली काङ्ग्रेस अहिले पनि बिपीको लिगेसी समातेको खेमराज सेनालाई किन चाहिँ गिरफ्तार गर्नु पर्यो त? यहाँ पनि प्रश्न चिन्ह उठेको छ। खोइ त नेपाली काङ्ग्रेसको कसैले पनि विज्ञप्ति निकालेको देखेन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस बिपीभित्रको पनि हेर्नुहोस्, हिजो उनलाई मान्ने नेताहरूले पनि खोइ त विज्ञप्ति निकालेको त्यो पनि देखिएन। भनेपछि पछाडि यहाँ त के रहेछ भन्दा जो पर्छ पर्छ सक्यो, कोही पनि नबोल्ने रहेछ, कसैको निमित्त पनि कोही पनि नबोल्ने। भनेपछि पछाडि त अब आफ्नो मानो खानु छ, बेकारको किन टाउको दुखाइ गर्ने? अब मान्छे बिस्तारै बोल्नै छोड्छन्। हेर्नुहोस्, न निर्मल निवास बोल्छ, हेर्नुहोस्, भोलि राजा आउँदाखेरि उहाँहरूको परिवार आउनुपर्ने हो। हेर्नुहोस्, अब उहाँहरू चाहिँ तपाईँको यस्तो चाहिँ अन्याय हुँदाखेरि बोल्नुहुन्न भने अनि जनताको छोराछोरी चाहिँ तपाईँको छातीमा गोली खान किन जान्छ? त्यो परिसक्यो अहिले त। अब फेरि शक्ति पनि क्षयीकरण हुँदै गइसक्यो।
अब हुँदा हुँदा कस्तो अब उत्पट्याङतिर गइसक्यो क्या आन्दोलन पनि। तन्त्र मन्त्रले बाँधेर राजा ल्याउँछु भनेका छन्।
एकदम 15।
हेर्नुहोस्, नेपाल ऋषि जगमान गुरुङले। अब त्यो हिजो सत्ययुगमा जस्तो त्यो हलो जोतेर सीता हुन्छ जन्माए जस्तो हो र भने क्या, अहिले गोबर राखेर गोबरबाट गोमा चाहिँ जन्मेको जस्तो हो र भने क्या। त्यो त कथामा त्यति बेला सत्ययुग थियो, त्यो भयो होला, मानव त्यो भयो हो। तर यो हो चाहिँ तपाईँको कलियुगमा तन्त्र मन्त्रले बाँधेर राजा आउनु सम्भव छ त? त्यो के भने हो कि फेरि म त यो चाहिँ भित्रैभित्रै पो चाहिँ तपाईँको चाहिँ यो आन्दोलन तितर बितर गर्नको निम्ति षड्यन्त्र पो भइरहेको कि यो के भने हो? जबसम्म जनता सडकमा आउँदैन, जबसम्म 62 63 भन्दा ठुलो आन्दोलन हुँदैन, तबसम्म त राज संस्था फर्किने चाहिँ हामीले चाहिँ तपाईँ कल्पना पनि गर्न सक्दैनौँ नि। हेर्नुहोस्, माहौल त बनेको थियो नि, जनताहरू सडकमा आइदिएको पनि हो 25 गते। हेर्नुहोस्, राजा पोखराबाट काठमाडौँ आउँदाखेरि त्यसरी चाहिँ तपाईँको एयरपोर्टबाट निर्मल निवाससम्म छोडेर आएका पनि हुन् जनताले। राष्ट्रिय झन्डामुनि जनता सबै गोलबद्ध पनि भएको। तर फेरि के भयो भन्दा पार्टीको झन्डा घुस्यो, हेर्नुहोस् राप्रपाको झन्डा घुस्यो, त्यस पछाडि तितर बितर भयो। अब यहाँ तन्त्र मन्त्रले बाँधेर ल्याउने कुरा आइसक्यो, अब यो के हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ राजावादीहरूले पनि अब कोही कोही होलान् 24 क्यारेटको राजावादी, हेर्नुहोस्, तर पछिल्ला जो चाहिँ तपाईँको चाहिँ छिरेका छन् उनीहरू चाहिँ तपाईँको चाहिँ 24 क्यारेटको भन्दा पनि यो चाहिँ पहेँलो धातु त हो। हेर्नुहोस्, बाहिरबाट हेर्दा पहेँलै देखिन्छ, तर त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने टाइपको चाहिँ पहेँलो धातु जस्तो लाग्यो मलाई। यो पछिल्लो गतिविधि हेरिसके पछाडि मान्छेले पनि अहिले प्रश्न गर्न थाल्यो, तन्त्र मन्त्रले बाँधेर राजा आउँछ भने क्या, के हो यो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा गम्भीर हुन जरुरी छ। तर के गर्नुहुन्छ, 14 सिट ल्याएको दल छ, ऊ आफै चाहिँ तपाईँको अहिले तितर बितर भइसकेको परिस्थिति छ, ऊ आफै चाहिँ हावार कावा गरेर हिँडिरहेछ, हेर्नुहोस् होइन, ऊ आफै चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अतिरञ्जित गर्नतिर लागिरहेको छ। हेर्नुहोस्, ज्ञानेन्द्र साईको म एउटा व्यक्ति हेर्दै थिएँ, अहिले चाहिँ तपाईँको चाहिँ तपाईँहरू सत्तामा हुनुहुन्छ, चाहिँ तपाईँको चाहिँ गोली तेर्सनुहुन्छ, हामी भोलि सत्तामा गयो भने के गर्ने, ल हेर्नुहोस्, यस्तो अभिव्यक्ति आउन थाल्यो संसदभित्रै। अब यो जनता उत्तेजित बनाउने हो कि के हो? अनि जनता छोरछोरीलाई सडकमा छोडेर उहाँहरू फेरि सिंहदरबार छिर्नुहुन्छ। हेर्नुहोस्, अहिलेकै यही सरकारमा पनि हेर्नुहोस्, मसँग अथेन्टिक चाहिँ तपाईँको व्यक्तिले भनेको छ, केपी ओलीको सरकार बन्दै गर्दाखेरि राप्रपा सबै सरकारमा जान चाहेको थियो, तर नलगे पछाडि उनीहरू यो चाहिँ फन्डा गरिरहेछन्। हेर्नुहोस्, अनि कसरी चाहिँ तपाईँको चाहिँ राजा चाहिँ विश्वस्त हुने अथवा राजाले लन्च खुवाएर डिनर खुवाएर कसरी चाहिँ राजाको अभिष्ट पुरा हुन्छ भन्नुहोस् त?
भनेपछि कसरी? तर यतापट्टि यो सरकार केही वितृष्णाले गर्दा यो अवस्था बोल्नुपर्ने अवस्था आयो। तब यो सरकार जटिल मोडमा हो अथवा गगन थापा र बिचमा आकर्षित हुन्थे, तर फेरि यो गभर्नर प्रक्रिया के हो कसो भन्नेमा टुङ्गिन लागेको हो अथवा बिचमा चौथो बेला आएपछि यो कुरा हेर्ने हो भने पनि कस्तो किसिमको रूप लिन खोजेको भित्री कथा हुन्छ नि राजनीतिको भित्री, के हो खास भनिदिनुहोस् त।
दुईवटा कुरा त देखिसक्यो। हेर्नुहोस्, पहिलो कुरो चौथाइवालेले हामी नेपालमा राज संस्थाको पक्षमा छैनौँ भनेर भनिसके। हेर्नुहोस्, त्यस पछाडि माओवादी नेता वर्षमान पुनले पनि बोले यो विषय। हेर्नुहोस्, बाबुराम भट्टराईको दिल्लीमा गएर रिपोर्टिङ गरिसके पछाडिको परिस्थिति एउटा बनिसक्यो। नेपाली काङ्ग्रेस गभर्नर पायो भने अझै 15 महिना केपी शर्मा ओलीलाई नै कुर्ने पक्षमा जस्तो देखिसक्यो। किन भन्दा तपाईँले अघि भन्नुभयो गगन थापाहरूको स्वर बिस्तारै मसिनो भइसक्यो।
हो, एकदमै हो नि।
हेर्नुहोस्, सुरुमा तात्तिया थिए, संयन्त्रकै बैठकमा गएनन् पनि, तर गभर्नर नेपाली काङ्ग्रेसको पक्का पक्की हुने जस्तो देखिए पछाडि उनीहरू पनि मसिनो स्वरमा बोलेर ब्याक हट्दै गइसके। हेर्नुहोस्, जसरी सहकारी प्रकरणमा रवि लामिछाने थुनामा परिसके पछाडि अहिले जीबी राई भन्ने उच्चारण गर्दैन नि गगन थापाहरू। हेर्नुहोस्, ज्ञानेन्द्र बहादुर शाहीहरू पनि कुरा गर्दैन नि यो विषयमा। हेर्नुहोस्, कुरा गर्दैन नि जीबी राईको, आज पनि कुरा गरेन नि, रोस्टमै गएर बोले नि होइन, तर आज जीबी राईको कुरा उनले पनि गरेन।
खोइ त जीबी राई खोइ भन्थे पहिला पहिला।
भनिसके पछाडि यहाँ सबै के भन्दा यिनीहरूको देखाउने दाँत एउटा छ, चबाउने दाँत एउटा छ। यिनीहरूको देखाउने दाँत भनेको राष्ट्रिय तारा राजा हो, चपाउने दाँत भनेको सिंहदरबारभित्रको मन्त्रालयको। कुन मन्त्रालय, मालदार मन्त्रालयमा जान पाइयो भने, झन्डा हल्लाएर हिँड्न पाइयो भने राजा भन्ने कुरो भाँडमा जाओस् भन्ने यिनीहरू यो ग्याङ हो यिनीहरू। त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ विषयवस्तु एक हप्ता अगाडि बनेको थियो, एक हप्ता पछाडि चौथाइवालेको चाहिँ भारत नेपाल भ्रमण हुने बित्तिकै, उनी दिल्ली फर्किने बित्तिकै सेलाएर गयो विषयवस्तु। हेर्नुहोस्, अहिले पनि नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाले जे भन्छन् त्यही लाछाप छ, एमालेभित्र केपी शर्मा ओलीले जे भन्छन् त्यही लाछाप छ अहिले पनि।
माओवादीभित्र प्रचण्डले जे भन्छन् त्यही लाछाप छ भनिसके पछाडि अब उहाँहरूको स्वार्थ मिलुन्जेल उहाँहरू चाहिँ मिल्नुहुन्छ। हेर्नुहोस्, प्रश्न छ, जब स्वार्थ बाजिन्छ त्यस पछाडि उहाँहरू अलगिनुहुन्छ। उहाँहरूलाई प्रेममा पर्न र ट्रेजेडी हुनलाई समय लाग्दैन। छोटोमा भन्दा तपाईँले यति बुझ्नु पर्यो, उहाँहरू झ्याप्पै उहाँहरूको प्रेम पनि भइहाल्छ।
स्वर्ग र नर्कको कुरा छँदैछ नि।
हो, स्वर्ग र नर्कको कुरा नि गर्छन् गर्न चाहिँ होइन, तर उहाँहरूको स्वार्थ मिल्यो भने झ्याप्पै प्रेम भइहाल्छ, लभ परिहाल्छ। प्रचण्डले भने मेरो झ्याप्पै लभ शेरबहादुर देउवासँग परिहाल्यो भनेर, त्यो त प्रचण्डले सिकाएको हो होइन। अब अहिले पनि त्यही हो, गभर्नरको कुरो मिल्यो भने उहाँहरूको यो लभ कन्टिन्युटी जाला जस्तो देखियो। अब गभर्नरको कुरो मिलेन भने उहाँहरूको ट्रेजेडी हुन पनि समय लाग्दैन।
यता पनि चर्चा छ नि, आज योगेश भट्टराईले प्रचण्डलाई भनेछन् भने संसदभरि प्रधान सेनापति हटाउनेले सहसचिव जुन कुलमान घिसिङ हटाउँदा मुटुमै गोली लागेको जस्तो किन भएको?
अब पहिलो कुरो प्रधान सेनापति उनले हटाउन सकेनन्। हेर्नुहोस्, उनी आफै हटे बरु प्रधान सेनापति हटाउन सकेनन्। योगेश भट्टराईले त्यो सच्याउनु पर्यो, उनले प्रयत्न गरे हो। अब कुलमान घिसिङ र प्रधान सेनापतिको कुरासँग जोड्न पनि मिल्दैन। हेर्नुहोस्, त्यति बेलाको चाहिँ रुक्मागत कटुवाल र अहिलेको कुलमान घिसिङ एउटै होइन। कुलमान घिसिङ भनेको सिङ्गो देशले स्वीकार गरेको पात्र हो। हेर्नुहोस्, प्रचण्ड मात्रै होइन, आम नेपाली जनताहरू निराश छन् कि कुलमान घिसिङलाई बर्खास्त गरेको सन्दर्भमा। प्रचण्डको मात्रै कुरो होइन, आम बौद्धिक वर्ग हेर्नुहोस् न, आम चाहिँ तपाईँको सञ्चार चाहिँ कर्मीहरू हेर्नुहोस् न, वरिष्ठ सञ्चारकर्मीहरू, नागरिक समाजका अगुवाहरू हेर्नुहोस् न, को खुसी छ भन्नुहोस् त। तपाईँले नै कुलमान घिसिङ हटिसकेपछि सयवटा अन्तर्वार्ता लिनुभयो होला, सयवटा अन्तर्वार्ता लिएका लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि त्यहाँ छन्, कसैले पनि ठिक हो भने त कसैले पनि भनेन। हेर्नुहोस्, कुलमान घिसिङलाई ठिक हटाउनु ठिक हो भनेर त कसैले पनि बोलेनन्। हेर्नुहोस्, जम्मा 3.5 महिना बाँकी थियो भने किन हटाउनु पर्यो? नेपाली काङ्ग्रेसभित्रकै नेताले पनि बोलेका छन् यो विषयमा, एमालेका नेताहरू बोलेको देखिएन होइन, उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरू बोल्नु भएन। तर अहिले त प्रष्ट भयो नि, घाम जतिकै छर्लङ्ग भएन। कुलमान घिसिङ भइन्जेल नाफामा जाने प्राधिकरण, उनी हट्ने बित्तिकै किन घाटामा प्रश्न त आयो।
एकदम।
हेर्नुहोस्, उनी हट्ने बित्तिकै किन श्वेतपत्र जारी गर्न पर्यो प्रश्न त उठ्यो। उनी हट्ने बित्तिकै किन लोड सेडिङ भयो प्रश्न त उठ्यो। त्यस कारणले गर्दाखेरि अब के रहेछ भन्दा, अब जति चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको अध्यक्षको गुणगान गर्न सकियो, पार्टीको अध्यक्षले गरेको जस्तै काम भने राम्रो भन्न सकियो, त्यो भन्न सकिँदाखेरि मन्त्री उपहार पाइने रहेछ। त्यो कुरा योगेश भट्टराईले पनि राम्ररी बुझेका छन्। त्यस कारणले गर्दाखेरि अब सरकारको बचाउ गर्यो भने फेरि मन्त्री खाना पाइन्छ कि, एकचोटि त भयो उनी, फेरि पनि मन्त्री खाना पाइन्छ कि। एकचोटि मन्त्री भइसके पछाडि त्यो स्वाद, त्यो नमरिन्जेलसम्म मन्त्री हुँदाको स्वाद त्यो उसलाई चाहिँ तपाईँको चाहिँ आइरहन्छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनले चाहिँ मन्त्री हुनको निमित्त त्यो सहज बाटो के हो, त्यो बाटो रोजेको हो। होइन भने कुलमान घिसिङको निमित्त प्रचण्डले मात्र होइन, आम नेपाली नागरिकले आवाज उठाएका छन्, उनले प्रश्न पनि पारिरहेछन्। अहिले पनि त प्राधिकरणको खातामा त 10 अरब 10 करोड पैसा त रहेछ त, कुलमान घिसिङले बोलिसके त, फिक्स डिपोजिटमा पनि रहेछ, हेर्नुहोस् करेन्ट खातामा पनि रहेछ। 10 अर्ब 10 करोड त हितेन्द्रदेव शाक्यले त्यो देखाएको त ब्यालेन्स सिटमा पनि त रहेछ त पैसा, कुलमान घिसिङको अन्तर्वार्ता आयो त हिजो। हेर्नुहोस्,
त रातारात राति 12 बजीसम्म नाफा अब चाहिँ भोलिपल्ट बिहान घाटा कसरी गरिदियो विद्युत प्राधिकरण?
हो यही चाहिँ कुरा छ। हेर्नुहोस्, अब यहाँ यो देशमा जे कुरा पनि अचम्मै हुने रहेछ क्या।
अर्बौँ नाफा, अर्बौँ घाटा गयो।
हेर्नुहोस्, मध्यरातमा जनता छोरीछोरी सुत्यो, सरकार परिवर्तन हुने सम्झौता बनिसक्यो। हेर्नुहोस्, मध्यरातसम्म कुलमान घिसिङ भइन्जेलसम्म प्राधिकरण नाफामा थियो, भोलि बिहान बिहान जनता छोरीछोरी उठ्दाखेरि घाटामा गयो। हेर्नुहोस्, अब खातामा भएको पैसा कहाँ गयो होला? हेर्नुहोस्, अब को चाहिँ तपाईँ ठिक को बेठिक भन्ने कुरा जनताले छुट्याइसकेका छन्। बत्ती सरर आएको थियो, प्राधिकरण चाहिँ तपाईँको चाहिँ त्यत्रो 37 अरब घाटाबाट चाहिँ 73 अरब नाफामा पुगेको थियो। हेर्नुहोस्, स्तर उन्नति भएको थियो, 100 चाहिँ तपाईँको चाहिँ 40-50 अरबको चाहिँ तपाईँको चाहिँ उसले स्तर उन्नति गरेको थियो। त्यो कुरा सबै चाहिँ तपाईँ रेकर्डमा छ भने अनि कुलमान घिसिङलाई किन हटाउनु पर्यो? अनि हटाइसकेपछि आएको मान्छे अझै कुलमानभन्दा योग्य ल्याएको होइन, ऊर्जा मन्त्रीले भनेको होइन, दक्षिण एसियाकै नम्बर 1 इन्जिनियर भनेर भने होइन। अनि दक्षिण एसियाकै नम्बर 1 इन्जिनियर आउँदाखेरि अनि प्राधिकरण किन अब चाहिँ ऋण मान्नुपर्ने अवस्था पुग्यो भनिसके पछाडि त यो त टाटपल्ट नै चाहिँ नियतले हो, यो त प्रश्न भयो नि। त्यस कारण त जनता छोरीछोरी अब झुक्क्याएर झुक्किँदैन।
जनता छोरछोरीले पनि एक एक डाटा हातमा लिएर बसेको छ र उसले डाटा देखाएरै चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ तपाईँको चाहिँ ठिक बेठिक के हो उसले चाहिँ प्रस्तुत गर्न सक्छ। आज कुनै पनि माइकलालले कुलमान घिसिङ बेठिक हो भन्न सक्दैन र त्यो भन्ने उसको भित्रबाट त्यो चाहिँ तपाईँको चाहिँ मनले उसले भनेको पनि छैन। तर कतिपय कुराहरू हुन्छ कि पार्टीमा लगाइसके पछाडि पार्टीको आदेश मान्नुपर्छ, असत्य कुरालाई पनि यो चाहिँ सत्य हो भन्नुपर्छ, सत्य कुरालाई पनि यो झुटो भनेर बोल्नुपर्छ। हो, यो लगाम जबसम्म नेपाली जनताले यो नेताको वफादारिता गर्ने लगामबाट फुक्काफाल भएर आफ्नै आँखाले चाहिँ सत्य असत्य देख्न छोड्दैन तबसम्म देशले यस्तै नियति भोग्नुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।